सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म हुँ वेदप्रकाश भट्टराई। आज म हजुरहरूलाई विशेष गरेर भगवान शिवको पूजा घरैमा बसी बसी कसरी गर्ने भन्ने बारेमा जानकारी गराउनको लागि उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, हाम्रो वाक्यलाई अन्तिमसम्म सुनिदिनु होला। सुन्नाले मात्रै पनि हाम्रो कल्याण हुनेछ, त्यसमा कुनै पनि प्रकारको शङ्का छैन। यही कुरा चाहिँ सज्जनवृन्द श्री शिव महापुराणमा शौनकादि ऋषिहरूले सूतजीसँग सोध्दै हुनुहुन्छ। सूतजी, हे गुरुदेव, हजुर त ज्ञानी हुनुहुन्छ, हजुर ज्ञानीहरूमा श्रेष्ठ हुनुहुन्छ, कोटि सूर्य समप्रभ, करोडौं करोड सूर्यको समान प्रकाशमान हुनुहुन्छ, हजुरले नजानेको कुरो केही छैन। त्यस कारणले गर्दा हामी एउटा कुराको बिन्ती गर्छौँ, त्यो कुरा हजुरले हामीलाई बताइदिनुहोस् भनेर शौनकादि ऋषिहरूले सूतजी महामुनिसँग सोध्दै हुनुहुन्छ। शिवार्चन विधिं ब्रूहि येन तुष्टो भवेत् शिवः। गुरुदेव, भगवान शिव कसरी पूजा गर्नाले प्रसन्न हुनुहुन्छ त्यसको बारेमा हजुरले बताइदिनुहोस्। तब सूतजी महाराज भन्नुहुन्छ, तपाईहरूले जसरी मलाई प्रश्न सोध्नु भएको छ त्यसरी नै परापूर्वकालमा व्यासजीले सनत कुमारसँग सोध्नु भएको थियो, फेरि त्यसलाई उपमन्युले पनि सुन्नु भएको थियो, त्यसलाई लोकहितको कामनाले मलाई पढाउनु भएको थियो, श्रीकृष्णले महात्म्य उपमन्युबाट सुन्नु भएको थियो, पूर्वकालमा ब्रह्माले नारदसित यस विषयमा जे जति भन्नुभएको थियो त्यही कुरो म हजुरलाई बताउँछु, ध्यान दिएर सुन्नुहोस् है भनेर शौनकादि ऋषिलाई सूतजी महामुनिले भन्नुभयो। त्यस कारणले गर्दा हजुरहरूले पनि ध्यान दिएर एकचित्त भएर शिव पूजाको महिमाको बारेमा, शिव पूजा कसरी गर्ने भन्ने बारेमा जुन मैले जानकारी गराउन गइरहेको छु, एकचित्त भएर भिडियोलाई हेरिदिनु होला। अगाडि ब्रह्माजीले के भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि संक्षेपालिङ्ग पूजनम वक्तुं वर्षशते नापि न शक्यं विस्तरान् मुनि। नारद, हजुरलाई म संक्षेपमा शिव पूजाको विधि बताउँदैछु। विस्तृत गरेर शिव पूजनको विधि बताउने हो भने नशक्यते वक्तुं, बताउनको लागि सकिँदैन सयौं वर्षमा पनि। कलियुगमा मनुष्यको आयु पनि यसै थोरै हुन्छ, त्यसैमा धन पनि कमाउनु पर्यो, सन्तान पनि जन्माउनु पर्यो, सुख सुविधाको पनि भोग गर्नु पर्यो, मुक्तिलाई पनि प्राप्त गर्नु पर्यो, भक्ति पनि गर्नु पर्यो। त्यस कारणले गर्दा संक्षेपमा शिव पूजाको विधि बताउँदैछु, एकचित्त भएर सुन भनेर ब्रह्माजीले नारदजीलाई भन्नुभयो। जसले चाहिँ शिव पूजाको विधि सुन्दछ अथवा जसले चाहिँ शिवको पूजा गर्दछ आफ्नो घरमा अथवा मठ मन्दिरमै गएर भए पनि, भगवान शिवको मन्दिर हुँदै गएर भगवान शिवको पूजा गर्दछ, शिवको आराधना गर्दछ, शिवको शरणमा पर्दछ भने ब्रह्माजी भन्दै हुनुहुन्छ, दारिद्र्यम रोग दुःखम च पीडिनम शत्रु सम्भवम पापम चतुर्विधम तावत् यावन् नार्चयते शिवम भनेर बताइयो। दरिद्रता कहिल्यै लाग्दैन, दरिद्रतामा परिएको छ भने त्यसबाट पनि छुटकारा मिल्छ, रोगबाट पनि छुटकारा प्राप्त हुन्छ, दुःखहरू प्राप्त हुँदैन, शत्रुजनित पीडाबाट तपिरहनु भएको छ भने त्यसबाट पनि बच्न सकिन्छ। भगवान शिवलाई नमस्कार गर्नाले, भगवान शिवलाई एक लोटा जल चढाउनाले, भगवान शिवलाई एउटा बेल वृक्षको चाहिँ फल चढाउनाले अथवा बेलपत्र चढाउनाले सबै प्रकारका दुःख, दारिद्र्यता, रोग अनि अनेक प्रकारका शत्रुहरूबाट पीडा यो जुन प्राप्त भएको छ यो सबै कुराबाट भगवान महादेवले रक्षा गर्नुहुन्छ भनेर बताइएको छ। यी सबै प्रकारका पापहरू, पाप ताप सन्तापहरू कहिलेसम्म रहन्छन् त भन्दा जहिलेसम्म व्यक्तिले भगवान शिवको प्रणाम गरेको हुँदैन, जहिलेसम्म भगवान शिवको शरणमा परिँदैन तबसम्म मात्रै रोगले पनि हजुरको पिछा गर्छ अरे, शत्रुले पनि हजुरको पिछा गर्छन् अरे, दुःख दारिद्र्यताले पनि हजुरको पिछा गर्छन् अरे। तर जुन दिन यी सबैले यो थाहा पाउँछन् कि यो त भगवान महादेवको भक्त हो, तब सबैले छोडेर जान्छन् भनेर बताइएको छ। सम्पूजिते शिवे देवे सर्व दुःखं विलीयते सम्पद्यते सुखं सर्व पश्चान मुक्तिरवाप्यते। भगवान शिवको पूजा हुना साथ सारा प्रकारका दुःखहरू के हुन्छन्, विलय भएर जान्छन्। जस्तो सुकै प्रकारको दुःख भए पनि हजुर मुक्त हुनुहुन्छ, किनकि भगवान साम्ब सदा शिवले त जसलाई पनि शरणमा लिनुहुन्छ।
भूत प्रेतहरू एक समय रुँदै रुँदै आएछन्, भगवान हामीलाई किन जन्माउनु भयो, हाम्रो कल्याण गरिदिनुपर्छ, भगवानले माला बनाएर लगाउनु भयो। त्यस्ता दयालु, दयाका सागर, करुणाका सागर, कृपा निधान भगवान देवादिदेव महादेवको शरणमा जो परेको छ त्यो कहिल्यै पनि दुखी हुँदैन। सुख सम्पत्ति दिनेवाला देवता पनि देवादिदेव महादेव नै हुनुहुन्छ। त्यस कारणले गर्दा महादेवको खुब पूजा गर्नुहोस्, महादेवको नाम मन्त्रको खुब जप गर्नुहोस्, महादेवको मठ मन्दिरमा खुब जानुहोस्, घरमै शिवलिङ्ग स्थापना गरेर पनि पूजा गर्नुहोस् महादेवको। महादेव प्रसन्न हुनुभयो भने सुख शान्ति समृद्धि प्राप्त हुन बेर पनि लाग्दैन सज्जनवृन्द। त्यो कुरो छ नि त। अगाडि के कुरो बताइयो, अब हजुरहरूले शिवजीको पूजा गर्न चाहनुहुन्छ, घरमा नित्य शिवजीको पूजा गर्न चाहनुहुन्छ अथवा मठ मन्दिरमै गएर शिवजीको पूजा गर्न चाहनुहुन्छ भने पनि पूजा गर्ने दिन हजुरहरूले प्रातकाले समुत्थाय, कस्तो सुन्दर कुरा छ, प्रातकाल बिहान छिटै उठ्नुपर्छ, उठेर स्नान गर्ने, स्नान गरिसकेपछि सूर्यलाई अर्घ्य दिने पहिलो नम्बरमा हेर्नुहोस्, धौत वस्त्राणि धारयेत, कस्तो सुन्दर कुरो। स्नान गरियो, स्नान गरिसकेपछि सुन्दर वस्त्रहरू लगाउने, धोएका वस्त्रहरू लगाउने, पवित्र वस्त्रहरू लगाउने, भरिसके निलो र कालो वस्त्रहरू नलगाउने। भगवानको पूजा पाठ आराधना गर्दाखेरि सेतो पहेँलो वस्त्रहरूलाई धारण गर्ने। धारण गरिसकेपछि एकान्ते सुस्थले स्थित्वा सन्ध्या विधि समाचरेत, हजुरले सन्ध्या वन्दन, भगवानको नाम मन्त्रको जपहरू गर्ने, भगवानको ध्यान गर्ने, भगवान हजुर मबाट प्रसन्न हुनुहोस्, आजको दिनसम्म हजुरले सुरक्षित राख्नु भएको छ, सधैँभरि मेरो रक्षा हजुरले गरिदिनुहोस् है, हे देवादिदेव महादेव, हे मृत्युञ्जय देव, मृत्युको मुखबाट बचाउन सक्ने देवता कोही हुनुहुन्छ भने ती महादेव हुनुहुन्छ। त्यस कारणले गर्दा महादेवको शरणमा हामी सबै पर्नै पर्छ। यसो त सधैँभरि महादेवको पूजा आराधना गर्नुपर्छ, यदि सधैँ नसके पनि श्रावण महिनाभरि त भगवान महादेवको पूजा गर्नै पर्छ। यदि श्रावणभरि सकिएन भने पनि प्रत्येक श्रावणका सोमबारमा त भगवान शिवको पूजा आराधना हामीले गर्नै पर्छ, छुटाउनै हुँदैन। अगाडि के कुरो बताइयो, सन्ध्या वन्दन गर्नु पर्यो। सन्ध्या वन्दन गरिसकिसके पछाडि हजुरले अब भगवानको जुन मन्दिर छ त्यो मन्दिरमा निस्कनको लागि दाहिने खुट्टालाई पहिला उठाउनु पर्यो, अगाडि बढ्नु पर्यो। अगाडि बढिसकेपछि हजुर अगाडि बढ्दै बढ्दै जानुभयो, मठ मन्दिरमा जानुभयो, हजुरले नित्य पूजा गर्ने स्थानमा हजुर पुग्नुभयो। त्यहाँ पुगिसकेपछि पुनः भगवानको प्रार्थना गर्नु पर्यो। हजुरले चन्दन, अक्षता, बेलपत्रहरू लिएर भगवान महादेवको ध्यान गर्ने। हजुरले जुन मन्त्र जान्नुहुन्छ, जुन श्लोक जान्नुहुन्छ अथवा ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम आदि इत्यादिको माध्यमबाट हजुरले ध्यान गर्ने। ध्यान गरेर भगवान शिवको शिवलिङ्गमाथि त्यो पुष्पहरूलाई अर्पण गरिदिने। हेर्नुहोस् है, अर्पण गरिदिने। अर्पण गरिसके पछाडि त्यसलाई सटक्क सफा गरेर अब त्यहाँनेरि भगवान शिवको छेउमा पूजा गर्नुपर्ने अरू को को हुनुहुन्छ त उहाँहरूको पूजालाई पनि प्रारम्भ गर्ने। लेखियो प्रथमं च गणाधीशं द्वारपालां तथैव च। शास्त्रमा बताइयो सबैभन्दा पहिला गणपति भगवानको पूजा आराधना गर्ने। भगवान शिवजीको जुन शिवलिङ्ग छ शिवलिङ्गकै छेउमा भगवानको शिवलिङ्गमा सबै देवी देवताको वास छ भनेर बताइएको छ। त्यहीँनेरि गौरी गणेशको सबैभन्दा पहिलो नम्बरमा पूजा गर्नु पर्दछ, त्यो कुरो बताइएको छ शिवलिङ्गको छेउमै। त्यस पछाडि नन्दीश्वरको पूजा गर्ने। हेर्नुहोस् है, नन्दीश्वरको पूजा गरिसकेपछि वीरभद्रको पूजा गर्ने, कार्तिकेयको पूजा गर्ने, माता पार्वतीको पूजा गर्ने, कुबेरको पूजा गर्ने, कीर्तिमुखको पूजा गर्ने। यसरी सट्ट अक्षता, चन्दन, फुल अर्पण गरिदिने अनि प्रणाम गर्ने। हे भगवानका पार्षदहरू, हजुरहरू सबैले हामी सबैको कल्याण गरिदिनुहोस्, हाम्रो रक्षा गर्नुहोस्, हजुरहरू पनि सन्तुष्ट हुनुहोस् भनेर जे छ हजुरहरूसँग श्रद्धाले त्यो वस्तुहरू समर्पण गरिदिने। यहाँ त्यही कुरो बताइएको छ। दिक्पालांश सबैको पूजा आराधना अर्चना गर्नु पर्यो। त्यो गरिसकेपछि पार्श्वयो देवदेवस्य नन्दीसम तु समार्चयेत। नन्दी जो हुनुहुन्छ नन्दीको पूजा अनिवार्य गर्नु पर्यो। शिवको पूजा गर्दाखेरि हेर्नु, मन्दिर जानु भएको छ भने, शिवका मन्दिर हुँदी जानु भएको छ भने त हजुरले नन्दीश्वरलाई पनि अलिकति चन्दन अक्षता पुष्प राख्नु पर्यो। यदि घरमै शिवलिङ्गको पूजा गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ त्यही शिवलिङ्गमै नन्दीश्वरलाई सम्झेर हजुरले पूजा गर्नु पर्यो भनेर पनि शास्त्रमा त्यो कुराको बारेमा जानकारी गराइएको छ। अगाडि के कुरो भन्नुहुन्छ भने त्यसपछि भगवान शङ्करको माथिपट्टि चन्दन फुल आदि चढाउनु।
यसरी हजुरहरूले नन्दीश्वरको पनि पूजा गर्नु पर्यो, आराधना गर्नु पर्यो, भगवान भोलेनाथलाई पनि सम्झनु पर्यो र सबै भगवान शिवका पार्षदहरूको पूजा गरिसकेपछि अब भगवान भोलेनाथको हजुरहरूले पूजा गर्नुपर्छ। भगवान भोलेनाथको पूजा गर्दाखेरि हजुरहरूले दुध, दही, घिउ, मह, सक्खर यी कुराहरूलाई राख्नु पर्दछ, शुद्ध र पवित्र। यी पञ्चामृतद्वारा भगवान भोलेनाथको पूजा आराधना गरियो भने हामीले जुन कुरा माग्दछौँ, जुन कुरा हामी चाहन्छौँ, त्यो कुरा भगवान भोलेनाथले हामीलाई शीघ्रातिशीघ्र प्रदान गर्नुहुनेछ। किनकि भगवान भोलेनाथ अभिषेकबाट नै प्रसन्न हुनुहुन्छ। यदि भए पञ्चामृतद्वारा, नभए पनि शुद्ध गंगाजलद्वारा मात्रै पनि अभिषेक गरियो भने देवाधिदेव महादेव अत्यन्तै प्रसन्न हुनुहुन्छ। हजुरलाई म यो जानकारी गराउँछु कि विशेष गरेर हामीले जुन चाहिँ दुध, दही, घिउ, मह, सक्खरद्वारा अभिषेक गराउँछौँ भगवानको, त्यसबाट भगवान त प्रसन्न हुनुहुन्छ नै र हामीलाई के प्राप्त हुन्छ त भन्दा यदि हामीले दुधले भगवान शिवको अभिषेक गर्यौँ भनेदेखि हाम्रो वंशमा वृद्धि हुन्छ। सन्तान सन्तति नभइरहेको दुःख खेप्नु परेको छ भने दुधले भगवान शिवको अभिषेक गर्नाले सन्तान सन्ततिको जन्म हुन्छ, वंश वृद्धि हुन्छ, वंश रोकिँदैन भनेर बताइएको छ। यस्तै गरी हामीले दहीले चाहिँ भगवानको आराधना गर्यौँ भनेदेखि मान सम्मानको प्राप्ति हुन्छ भनेर बताइएको छ। सम्मान प्राप्त गर्नुहुन्छ, सधैँभरि हजुरले आफूले गरेको कार्यबाट सफलतालाई प्राप्त गर्नुहुन्छ, सधैँभरि हजुरलाई व्यक्तिहरूले मान्नेछन्। यसै गरी हजुरले घिउले भगवान शिवको अभिषेक गर्नुभयो भने तेज प्राप्त हुन्छ, ज्ञान प्राप्त हुन्छ। यो लोकमा सुख प्रदान गर्नेवाला ज्ञान मात्रै नभएर परमार्थ प्रदान गर्ने खालको, उत्तम लोक उत्तम गति प्रदान गर्ने खालको ज्ञान पनि हजुरले प्राप्त गर्न सक्नुहुन्छ घिउद्वारा भगवान शिवको अभिषेक गर्नाले। यस्तै गरी मह हुन्छ, महले भगवानको अभिषेक गरियो भनेदेखि सज्जनवृन्द पाप नाश हुन्छ भनेर बताइएको छ। जस्तो सुकै प्रकारको पाप होस्, कायिक, वाचिक, मानसिक, तीन प्रकारका पापहरू हुन्छन्, ती तीनै प्रकारका पापहरूबाट व्यक्ति मुक्त हुन्छ महले भगवान शिवको अभिषेक गर्नाले। यस्तै प्रकारले चाहिँ अभिषेक गर्ने क्रममा अगाडि गएर सक्खरले भगवान शिवको चाहिँ अभिषेक गरियो भने छोरा छोरी सन्तान सन्ततिहरूले पढाइमा मन दिएका छैनन्, पढ्न मन लाग्दैन, एकाग्र बन्दैनन् भने उनीहरूकै हातबाट भगवानको पूजा गराइदिनुहोस् अथवा उनीहरूको नाम गोत्रको उच्चारण गरेर हजुरहरूले पूजा गरिदिनु भयो भने पनि आफ्ना सन्तान सन्ततिहरूको मन पढाइमा अत्यन्तै लाग्नेछ भनेर बताइएको छ। यसरी पञ्चामृतले भगवान शिवको आराधना गर्नु पर्यो। पञ्चामृत छैन भने केवल गंगा जलले मात्रै पनि भगवान भोलेनाथलाई हे भोलेनाथ हजुरलाई नमन छ, हजुरलाई प्रणाम छ भनेर गर्नुहोस्। त्यस पछाडि चन्दन मिसिएको जलले अभिषेक गर्नुहोस्, भगवानलाई पवित्र बनाइदिनुहोस्, पुस्नुहोस्। त्यो कुरो बताइएको छ। अत्यन्तै सुन्दर कुरा छ जुन जसले चाहिँ भगवान साम्ब सदाशिवलाई त्यसपछि शङ्करमाथि चन्दन फुल आदि इत्यादि चढाउँछ, प्रणव आदि इत्यादि नाम मन्त्रको जप गर्दछ भने उसको कहिल्यै पनि दुर्गति हुँदैन, उसले सद्गतिलाई प्राप्त गर्छ। सद्गतिलाई मात्रै होइन, भगवान शिवको सायुज्यतालाई पनि प्राप्त गर्छ, उसमा कुनै प्रकारको शङ्का छैन। संसारमा बसुन्जेल त सुख शान्ति समृद्धिलाई पाउँछ पाउँछ, मृत्यु भइसके पश्चात पनि उसको जीवनमा कुनै दुःख आइपर्दैन सज्जनवृन्द। त्यस कारणले गर्दा पनि भगवान शिवको सान्निध्यता, भगवान शिवको नजिक हामी सबैजना बस्नै पर्दछ। किनकि सर्वलिङ्गार्चना देव देवा दैत्याश्च सत्तमा, शिवलिङ्गको पूजा हर व्यक्तिले गर्नुपर्छ। शिव सबैतिर व्यापक हुनुहुन्छ, शिवको सत्ता नपुगेको ठाउँ कहीँ पनि छैन। शिवको पूजा गरेकै कारणले गर्दा दैत्य, देवता, ब्रह्मा, विष्णु आदिले उत्तम पद उत्तम गतिलाई प्राप्त गर्नुभयो। त्यस कारणले गर्दा हामी सबैले भगवान साम्ब सदा शिवको पूजा गर्नुपर्छ। तर एउटा कुरा हो, भगवान शिवको पूजा गर्ने बेलामा हामीले चन्दन अथवा भस्म लगाएर भगवान शिवको पूजा गर्यौं भने भगवानलाई त्यो अझै प्रिय लाग्छ। बिना भस्म त्रिपुण्ड्रेन बिना रुद्राक्ष मालया पूजितोषि महादेव तस्य न स्यात् फलप्रद। यदि हामीले भगवान शिवको पूजा गर्दा, भगवान शिवको आराधना गर्दा निधारमा चन्दन लगाएनौँ, भस्म लगाएनौँ भने फल कम मात्रामा प्राप्त हुन्छ। चन्दन भस्म लगाएर हामीले पूजा गर्यौँ भने भगवान अति प्रसन्न हुनुहुन्छ। यसको साथै रुद्राक्षको माला लगाएर भगवान शिवको पूजा गरिएको छ भने जन्म जन्मान्तरका, कल्प कल्पान्तरका, युग युगान्तरका जति पनि पाप कर्महरू छन् ती तत्क्षण भस्म भएर जान्छ। त्यसमा कुनै प्रकारको शङ्का छैन, सन्देह छैन भनेर बताइएको छ। एक चित्त भएर हृदयलाई पवित्र बनाएर हृदयबाट ओम नमः शिवायको उच्चारण गर्दै, हृदयबाट त्र्यम्बकम नाम मन्त्रको जप गर्दै भगवान शिवको आराधना, भगवान शिवको पूजा पाठ गर्नुपर्दछ। मानुषम जन्म सम्प्राप्य दुर्लभम सर्वजन्तुषु तत्रापि सत्कुले देवा दुष्प्राप्यम च मुनीश्वरा भनेर बताइएको छ। हेर्नुहोस्, सबैभन्दा पहिला त हामीलाई मनुष्य चोला प्राप्त हुनु यो नै भाग्यको कुरा हो।
मनुष्य चोलामा पनि वैदिक सनातन धर्मको भूमिमा जन्म लिनु त्यो अझै भाग्यको कुरा हो। यसमा पनि सकुशल मनुष्यको रूपमा जन्म लिनु यो अझै भाग्यको कुरा हो। यदि यति सुन्दर मनुष्य चोलालाई प्राप्त गरेर पनि हामीले भगवानको नाम मन्त्रको जप गरेनौँ, भगवानको उच्चारण गरेनौँ, भगवान शिवको शरणमा परेनौँ भने हामी जस्तो नासमझ दुनियाँमा अर्को को हुन्छ भनेर पनि बताइएको छ। भगवान शिवको पूजा गर्दा आसनमा बसेर पवित्र भएर भगवान शिवकै नाम मन्त्रको उच्चारण गर्दै गर्दै उदङ मुखस्तदा स्थित्वा भनेर बताइयो। उत्तरतिर मुख गरेर बसेर आचमन आदि इत्यादि गर्नु पर्दछ र भगवानको पूजाको लागि तयार हुने भनेर बताइयो। अनि पूजा जुन गर्छौँ हामीले अभिषेक गरिसकेपछि अमृताभिषेक स्नान भनिन्छ, जुन रुद्रीको पाठको माध्यमद्वारा भगवान भोलेनाथलाई प्रसन्न बनाइन्छ, भगवान भोलेनाथलाई खुसी बनाइन्छ। सके त साउन महिनामा सम्पूर्ण श्रद्धालु भक्तजनहरूले आफ्नो आफ्नो गाउँको आफ्नो आफ्नो ठाउँको गुरुहरूलाई बोलाएर रुद्री अनिवार्य मात्रामा लाउनुहोला। यदि त्यस्तो नसके पनि हजुरहरूले आफैले पूजा गरेर भए पनि रुद्रीको पाठ श्रवण गर्नुहोला। जुन पाठ हामी लगत्तै हाल्नेछौँ त्यो पाठ पनि हजुरहरूले सुनेर अभिषेक गर्न सक्नुहुन्छ, त्यसमा पनि आनन्द लिन सक्नुहुन्छ। रुद्रीको पाठ मात्रै श्रवण गर्नाले पनि मनमा शान्ति प्राप्त हुन्छ भनेर बताइएको छ। त्यो कुरो पनि हामी छिट्टै नै युट्युबमा हाल्नेछौँ। हजुरहरूले पूजा गरिसकेपछि त्यो पाठ दैनिक रूपमा श्रवण गर्नुहोला। र पूजा गरिसके पछाडि अब भगवानलाई के चढाउने त भन्दा धेरै कुराहरू छन्। हेर्नुहोस्, कमल पुष्प, शतपत्र, शङ्ख पुष्प, अनि कुश पुष्प, धतुरो, मन्दार, द्रोण पुष्प, तुलसी पुष्प अनि बेलपत्र भनेर बताइएको छ। तर अन्तिममा के कुरो बताइयो, सर्वाभावे बिल्वपत्रम अर्पया, सर्वाभावे बिल्वपत्रम अर्पणीयम शिवाय वै भनेर बताइयो। सम्पूर्ण कुराहरूको अभाव छ, तर बेलपत्र भगवान शिवलाई अर्पण गर्नुभयो भने कोटि जन्म कृतम पापम एक बिल्वम शिवार्पणम भनिएको छ। कोटि जन्मसम्म गरिएको जति पाप छ त्यो एउटा मात्रै बेलपत्र भगवान शिवलाई चढाइदिँदा पनि भगवान प्रसन्न हुनुहुन्छ। तर भगवान शिवलाई माता पितालाई जसरी सम्मान गरिन्छ, आमा बुवाको जसरी स्वागत गरिन्छ, सत्कार गरिन्छ, त्यही भावले पूजा आराधना अर्चना चाहिँ गर्नु पर्यो। बिल्वपत्रार्पणे नैव सर्वपूजा प्रसिद्ध्यति। पूजामा यदि केही त्रुटि भएको छ, पूजामा केही कुरो पुगेको छैन, अभावले पूजा राम्रोसँग गर्न सकिएन, तर बेलपत्र चढाइयो अन्तिममा भने भगवान देवादिदेव महादेव अत्यन्तै प्रसन्न हुनुहुनेछ। दीपो देयस्ततस् तस्मै शङ्कराय घृताप्लुत। र घरको पूजा गरिसकेपछि सकेसम्म भगवान शिवलाई चाहिँ घिउको अनि उसमा बाती हजुरहरूले बालिदिनुपर्छ। कुर्याद आरार्तिकम पञ्चवर्ती का मनुसंख्यया, भगवान शिवलाई अनि पञ्चवर्तीले युक्त भएको बातीहरू देखाइदिने भनेर पनि यहाँनिर भनिएको छ। सज्जनवृन्द, 5 प्रकारको बातीहरूद्वारा यसरी हजुरहरूले पूजा गर्नुभयो, भगवान शिवको आराधना गर्नुभयो र भगवान शिवलाई प्रणाम गर्नुभयो भने भगवान साम्ब सदाशिवले हजुरहरूको सबै मनोकामनाहरूलाई पूरा गरिदिनुहुन्छ। यसमा कुनै पनि प्रकारको शङ्का छैन, सन्देह छैन भन्दै मैले हजुरहरूलाई शिवपूजा कसरी गर्ने भन्ने बारेमा जानकारी गराएँ। हजुरहरू सबैको पशुपतिनाथले रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, सोचेको चाहेको कुरा भगवानले पूरा गरिदिनुहोस् भन्दै म पनि यो भिडियोबाट हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त, सबैको जय होस्, सबैको मङ्गल होस्। ओम। यदि ज्ञानमार्ग टिभीमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। हस्त, ओम।